सबैमा जय गोर्खा। र हामी सबै दार्जिलिङका चालक जति पनि सङ्गठनमा जोडिएको हामी जति पनि अब दार्जिलिङभरि चालकहरू छरिएर बसेका छौँ र धेरै अब हामीले पहिला पनि प्रब्लमहरू एकदमै हामीले पहिलादेखि नै फेस गर्दै आएको छौँ है। र योपालि पनि धेरै प्रब्लमहरू आइपरेको थियो। हामीले त्यसमा कतिवटा हामीले अब पुलिसहरूसँगदेखि ल्याएर हुन्छ, कता कता गरेर हुन्छ है, एसटिसिसीको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीज्यूहरूलाई हामीले प्रेसर दिएर हुन्छ कि के गरेर हुन्छ, हामीले यो प्रब्लमहरू सल्भ गर्नुमा एकदमै कतिवटा जग्गामा हामीले साथ पनि पायौँ है। अनि त्यही कारणले गर्दामा अब हाम्रो दाजु एसटिसीको प्रेसिडेन्ट दाजु, सेक्रेटरी दाजुभाइ दाजुहरूलाई हामीले अब एकदमै प्रेसर दिएर है, यो 2 तारिकको दिन चाहिँ हामीले एकदम मिटिङ राखिदिनुहोस्, हाम्रो अहिले पनि कतिवटा प्रब्लमहरू आइरहेको छ भनेर हामीले उहाँहरूलाई सल्लाह गरेर उयो गर्दाखेरि चाहिँ उहाँहरूले 2 तारिक मिटिङ राख्ने उहाँले गर्नुभएको छ है। र त्यो मिटिङ चाहिँ तपाईँको नेपाली साहित्य भवन 2 तारिकको दिन गड्डीखानमा हुन गइरहेको छ है। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेर जति पनि हाम्रो दार्जिलिङको चालकहरू हुनुहुन्छ है, त्यसमा चाहिँ तपाईँहरूको सहभागिता एकदमै अनिवार्य रूपले या जरुरी लागेको छ। किनभने अहिले पनि पुरा प्रब्लमहरू आइरहेको छ हामीलाई, किनभने हामीले अहिले बोलेनौँ भने है, हामीले अहिले केही गरेनौँ भने हामी मिचिँदै जाने जस्तो देख्छौँ हामीले है। त्यही भएर चाहिँ जति पनि दार्जिलिङको चालकहरू छ है, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई एकदमै मेरोबाट चाहिँ एकदमै रिक्वेस्ट सम्झिनुहोस् तपाईँहरूले है, 2 तारिकको दिन चाहिँ तपाईँहरू त्यहाँ मिटिङमा आइदिने एकदमै अनुरोध गर्दछु।
सम्पूर्ण अब हाम्रो दार्जिलिङभरि छरिएका हाम्रो गोर्खे चालक दाजुभाइलाई है गोर्खे सलाम छ है। र आज तपाईँहरूको मिडियामा आउनुको विशेष कारण चाहिँ के छ भन्दा चाहिँ हामीले एउटा धेरै कुरा अन्तरालमा सोच्यौँ है, किनभने यो साथीले अहिले विगतमै उहाँले अगाडि भन्नुभयो है, हामीले एउटा ड्राइभरको एउटा ठुलो मास र्याली पनि निकालेको थियौँ ड्राइभरको समस्या लिएर निकै अब 6-7 महिना अगाडि, कति महिना अगाडि। र अहिले फेरि अन्तराल अब यो सर्ट सिजनमा हामीले एउटा ग्यापिङ टाइम पाएर चाहिँ हामीले त्यो कतिवटा कामहरू चाहिँ गर्नु बिर्सेको थियौँ। र यसरी नै हामीले अब एक स्थिति दार्जिलिङको देख्दाखेरि दिनका दिन माहौल देख्दाखेरि दार्जिलिङलाई हेभी प्रब्लम छ एकदम, जुन चाहिँ प्रकारको झन् यो गाडी कुदाएर जीविका चलाउने हाम्रो चालक दाजुभाइहरू है, र सँगैमा दाजुभाइहरूलाई मात्रै होइन सम्पूर्ण यहाँ जनताहरूलाई पनि एउटा स्कुले नानीहरूलाई पनि यो एउटा ट्राफिकको विषय लिएर पनि एउटा पुरा प्रबन्ध यसको मिलाउनु पर्ने एउटा सानो एउटा हामीले एउटा मिटिङ कल गर्नु लागि चाहिँ हाम्रो एसटिसीको प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हामीले एउटा सल्लाह राख्यो है। अब उहाँ हामीले नै एउटा आम जनताको हिसाबमा एउटा ड्राइभरको एउटा चालकको हिसाबमा अब हामीले नै उहाँ पोस्ट अधिकारीहरूलाई चाहिँ एउटा हामीले नै प्रेसर दिएन भने चाहिँ अब यसको प्रब्लमको अब एउटा सिचुएसन चाहिँ कसरी निक्लिने भनेर चाहिँ हामीले एउटा उहाँहरूलाई एउटा फोन मार्फत या भेटाभेट गरेर चाहिँ हामीले हिजो मात्रै एउटा उहाँहरूलाई जनायौँ कि जसरी पनि यो 2 तारिकभित्र चाहिँ तपाईँहरूले कुनै हालतमा पनि एउटा ड्राइभर समुदायलाई अब दार्जिलिङभरि छरिएको हाम्रो ड्राइभर समुदायलाई चाहे कुनाको होस्, चाहे चेपको होस्, चाहे स्कुलको होस्, चाहे यो पिकअप गाडीको होस्, चाहे बसको होस्, सबै सङ्घ संस्थाहरूलाई मुचेर चाहिँ एउटा तपाईँले चाहिँ 2 तारिकको दिन चाहिँ एउटा मिटिङ राखिदिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई अस्ति भेटेर चाहिँ उहाँहरूले चाहिँ हामीले एउटा वचन दिनुभएको छ। आउने 2 तारिकको दिन चाहिँ जति पनि सम्पूर्ण दार्जिलिङमा छरेको सानसानो स्ट्यान्डदेखि लिएर ठुल्ठुलो स्ट्यान्डहरूमा चाहिँ चिठी बाँडेर एउटा मिटिङ कल गर्ने भनेर चाहिँ उहाँहरूले हामीलाई एउटा वचन दिनुभएको छ। र यसरी नै हामी सबलाई यो एपिल गर्न चाहन्छु कि तपाईँहरूले त्यो दिन चाहिँ डल्लै संस्थाका एसोसिएसनका मान्छेहरू आउनु नसके तापनि कमसेकम संस्थाबाट दुई दुईजना तिन तिनजना प्रतिनिधिहरू चाहिँ आओस्, किनभने यो चाहिँ एकदम विषयको एउटा ठुलो मिटिङ भएर जानेछ है। सायद अब सोसियल मिडियामा मात्रै हामीले एक अर्कामा देख्छौँ गाडी कुनै के रङ साइड भएको अरे, बाहिरको गाडी हेरे कुनै के भयो अरे के भने सोसियल मिडियामा मात्रै बोलेर हुँदैन। सबैजनाको ज्ञान बुद्धि छ, आएर सबैको ज्ञान बुद्धि पनि हाम्रो यहाँनिर एसटिसीको प्रतिनिधि अब ठुल्ठुलो हाम्रो यहाँनिर अब मामाहरू हुन्छ, पोस्टफुलीहरू, उहाँहरूप्रति राखिदिने विचारहरू राखिदिने र यही स्टाइलले चाहिँ अब के चाहिँ आउने रहेछ फ्युचरमा के हुने रहेछ भनेर चाहिँ हामी अगाडि बढ्ने चाहिँ एउटा हामीले आशा राखेको छौँ। र तपाईँहरू सबैजना चाहिँ 2 तारिकको दिन चाहिँ दुई दुईजना भए पनि तिन तिनजना भए पनि तपाईँहरूको संस्थाबाट चाहिँ एक एक दुई दुईजना मान्छे तिन तिनजना मान्छे चाहिँ पठाइदिनुहोस्। र मिटिङ चाहिँ कहाँ छ भन्दा चाहिँ अब हाम्रो यो गड्डीखान नेपाली साहित्य सम्मेलन हलमा चाहिँ बिहान 10:30 बजे तपाईँहरू उपस्थित भइदिनुहोस् भन्ने हामी आशा निवेदन गर्दछौँ। धन्यवाद।